सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई एउटा एकदमै महत्त्वपूर्ण क्वेसन युनिट 1 देखि 5 सम्मको मल्टिपल चोइस आइटमहरू तयार गरेर यो भोकाबुलरीको मात्रै फुल्ली सोल्युसन पनि गरिदिएको छु र तपाईहरुले क्वेसनको प्याटर्न पनि हेर्नुहोस्, किनभने भोकाबुलरीमा प्रायः त्यसरी नै सोध्ने गर्छ एक्जाममा। त्यसो भएको हुनाले तपाईले युनिट 1 देखि तपाईले 5 सम्मको मल्टिपल चोइस आइटमहरू तपाईहरुले चाहिँ स्क्रिनमा हेर्नुहोस् र त्यसको मैले सल्भ पनि गरिदिएको छु र चाहिँ तपाईहरुलाई आइटमहरू पनि दिएको छु र यो तपाईहरुको परीक्षाको लागि विशेष गरिकन भोकाबुलरीको लागि यो धेरै नै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ र त्यही अनुसार चाहिँ मैले बनाइदिएको छु र त्यसैले यो तपाईहरुले चाहिँ सिक्नै पर्छ, प्र्याक्टिस गर्नुहोला ताकि चाहिँ परीक्षामा गुड मार्क ल्याउनको लागि। त्यसो भएको हुनाले यो भिडियो तपाईहरुको लागि खास भिडियो हो भन्दै म आजको यो सबै कुराहरू तपाईहरुलाई देखाउन चाहन्छु र म तपाईहरुलाई भनिदिन पनि चाहन्छु र तपाईहरुलाई बुझाउन पनि चाहन्छु। यसलाई राम्रोसँग गरेर आउने गरेका परीक्षाहरूलाई राम्रो गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईहरुलाई भोकाबुलरीको सँग सम्बन्धित मात्रै हामीले क्वेसनहरू हुन्छ, मैले आज क्वेसनहरू बनाइदिएको छु र तपाईहरुको भोकाबुलरीमा choose the multiple correct options यो युनिट 1 अप टु 5 सँगका क्वेसनहरू हुन्। तपाईहरुको चाहिँ यो चाहिँ तपाईहरुले यसरी चाहिँ सोद्धाखेरि यसरी आन्सर लेख्ने हो भनेर पनि तपाईहरु बुझ्नु होला, प्र्याक्टिस गर्नु होला। भोकाबुलरीसँग सम्बन्धित क्वेसनहरू हुने। Which of the following words means walking by dragging one's feet along or without lifting them fully from the ground भनेको छ। तपाईहरुको ABCD भनेर चारवटा अप्सनहरू छ। त्यो मध्येको तपाईहरुले चाहिँ यो ग्रिन कलरमा भएको आन्सर चाहिँ यसको राइट आन्सर हो। 1 नम्बरको चाहिँ बीलाई तपाईँ राइट गर्नुहोला, सफलिङ भनेर। त्यस्तै नम्बर 2 मा हेर्नुहोस् त, which of the following words is correctly matched with drawing picture or patterns while thinking about something else भन्दाखेरि तपाईहरुले चाहिँ यसलाई सी नम्बरको चाहिँ राइट गर्नुहोला, डुडलिङ भनेको हो त्यो। त्यस्तै which of the following is the correct word for a piece of flat metal with writing on it भनेको छ। त्यो भनेको चारवटा अप्सनहरू छ, त्यो मध्येको तपाईहरुले प्लाट भन्ने PLAT plot भन्ने चाहिँ बी नम्बरको राइट हो आन्सर भनेर बुझ्नु होला। त्यस्तै नम्बर 4 मा छ which of the following is not the correct meaning of principle. प्रिन्सिपलको correct meaning तलको मध्ये कुन चाहिँ होइन भनेको छ। यतिखेर तपाईहरुले सी नम्बरलाई राइट गर्नु होला, त्यहाँ चारवटा चाहिँ अप्सनहरू छ, त्यो मध्येको अ सजेसन टु फलो भन्नेलाई चाहिँ आन्सर राइट लेख्नु होला। त्यस्तै नम्बर 5 मा छ, तपाईहरुको चाहिँ 5 मा दिएको छ। नम्बर 5 मा हेर्नुहोस् त, which of the following words correctly refers to moving or going on in a furtive or stealthy way भनेर सोधेको छ। यतिखेर चाहिँ तपाईहरुले क्रल, रन र वन्डर र स्निक मध्ये कुन हो भनेर सोधेको छ। तपाईहरुले चाहिँ ए नम्बरको चाहिँ स्निकलाई राइट गर्नु होला। त्यस्तै नम्बर 6 मा छ which of the following best defines convergent thinking. वास्तवमा कन्भर्जेन्ट थिङ्किङको चाहिँ सबैभन्दा राम्रो चाहिँ परिभाषा कुन हो भनेर तपाईलाई चारवटा सोधेको छ। त्यो मध्येको तपाईहरुले सी नम्बरको लागि चाहिँ राइट मान्नु होला। Narrowing down ideas to find one correct solution भनेको चाहिँ कन्भर्जेन्ट थिङ्किङ हो भनेर बुझ्दा अझ धेरै राम्रो हुन्छ। नम्बर 7 मा तपाईहरुको दिएको छ which of the following is not the correct definition of divergent thinking भनेर सोधेको छ। डाइभर्जेन्ट थिङ्किङको चाहिँ सबैभन्दा करेक्ट चाहिँ डेफिनेसन कुन होइन भनेको छ। या मध्ये भएकोमा चाहिँ वास्तवमा कुन चाहिँ डेफिनेसन ठिक छैन भनेको हो नि त। यसमध्येको तपाईहरुको कुन चाहिँ ठिक होइन भनेर सोधेको छ। यतिखेर चाहिँ तपाईहरुले चाहिँ focusing on one possible correct answer भन्ने चाहिँ यसको राइट गर्नु होला, किनभने is not भनेको भएर यो एकदम तपाईहरुले ट्रिकी क्वेसन छ। त्यस्तै नम्बर 8 मा हेर्नुहोस् त, which statement about critical thinking is correct भनेको छ। तलको कुन चाहिँमा चाहिँ क्रिटिकल थिङ्किङ करेक्ट छ भनेर सोधेको छ। चारवटा अप्सनहरू छ, त्यो मध्येको तपाईहरुले चाहिँ बी नम्बरको राइट गर्नु होला। It is the process of calculating, analyzing and making reasoned judgments भनेर चाहिँ बुझ्नु होला। त्यस्तै नम्बर 9 मा छ which of the following is the correct definition of creative thinking. Creative थिङ्किङको चाहिँ करेक्ट डेफिनेसन कुन हो भनेर सोधेको छ। तपाईहरुलाई चारवटा अप्सनहरू दिएको छ, स्क्रिनमा पनि हेर्नु होला। त्यो मध्येको चाहिँ राइट आन्सर चाहिँ ए को हो, using imagination to produce original and innovative ideas भनेर चाहिँ तपाईँले राइट गर्नु होला। त्यस्तै नम्बर 10 मा छ which of the following best describes a nuclear फ्यामिलीको सबैभन्दा राम्रो चाहिँ कुन चाहिँले व्याख्या गरेको छ भनेर तपाईँको एबिसिडी भनेर सोधेको छ। A large extended family with grandparents and cousin, a small family with parents and children only, a family based only on kinship through milk feeding, a family where women inherit properly भनेर चाहिँ प्रोपर्टी भनेर सोधेको छ। यो मध्येको चाहिँ सबैभन्दा बेस्ट आन्सर बी नम्बरको भाइ बहिनीहरू। त्यसैले a small family with parents and childrens only भनेर चाहिँ बेस्ट आन्सर तपाईँहरूले मान्नुपर्ने हुन्छ। त्यस्तै नम्बर 11मा छ मोनोग्यामी रिफर टु भनेको। वास्तवमा मोनोग्यामी भनेको के हो त भन्दाखेरि यहाँ चाहिँ अब चारवटा अप्सनहरू छ, त्यो मध्येको practice of having only one spouse at a time भनेको एउटा मात्रै श्रीमती अथवा श्रीमान हुने चाहिँ यसलाई चाहिँ मोनोग्यामी भनिन्छ भनेर तपाईँहरूले यसलाई चाहिँ राइट आन्सर मान्नुपर्ने हुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू, which sentence correctly uses the word sibling in law भनेको छ। अब सिब्लिङ इन लको चाहिँ कुन चाहिँ सेन्टेन्स तलको कुन चाहिँ सेन्टेन्स बढी प्रयोग गरिन्छ भनेर सोधेको छ। यतिखेर तपाईँहरूले ए नम्बरको my sister's husband is my sibling in law भनेर लेख्दा बेटर हुन्छ। त्यस्तै नम्बर 13मा छ तपाईँहरूको in some cultures milk kinship is formed when भनेर सोधेको छ। When the two childrens are breastfed by the same women भनेर लेख्दाखेरि बेटर हुन्छ। एउटै आइमाईबाट, एउटै महिलाबाट दुईवटा बच्चाहरूले चाहिँ यदि चाहिँ दुध चुसेका हुन्छन् भने त्यसमा त्यहाँ चाहिँ किङसिप मेन चाहिँ फर्म गरिन्छ। त्यस्तै गरेर तपाईँहरूको अर्को 14 नम्बरमा छ, if a society follows a matrilineal system what does it mean भनेर चाहिँ यसको अर्थ के हो भनेर सोधेको छ। यतिखेर चाहिँ तपाईँहरूले चाहिँ चारवटा अप्सन मध्येको नम्बर सीलाई चाहिँ राइट मान्नुपर्ने हुन्छ। Property and family name pass through the mother's line भन्नुपर्ने हुन्छ। त्यस्तै गरेर नम्बर 15मा छ nepotism is usually seen in work place when भनेर सोधेको छ। यो नेपोटिजम भनेको के हो भने तपाईँहरूले बुझ्दा पनि ठिक हुन्छ, आफ्नै आफ्नै मान्छे मात्रै भर्ती गर्ने, यो नातावाद कृपावाद भन्छ नि, हो त्यस्तै खालको हो यो नेपोटिजम भनेको। त्यसो भएको हुनाले a manager promotes family members instead of capable workers भन्दा बेटर हुन्छ। त्यस्तै नम्बर तपाईँहरूको 16मा छ which of the following relates to maternity. यो म्याटर्निटी चाहिँ तलको मध्ये कुन चाहिँसँग सम्बन्धित छ भनेर सोधेको छ। फादरहुड एन्ड मेल ड्युटिज अथवा चाहिँ एडप्सन बाई सिब्लिङ्स, त्यस्तै गरेर म्यारिज एरेन्जमेन्ट, त्यस्तै गरेर चाहिँ मदरहुड एन्ड प्रेग्नेन्सी पिरियड भनेर सोधेको छ। यतिखेर तपाईँहरूले मदरहुड एन्ड प्रेग्नेन्सी पिरियड भनेको त्यो म्याटर्निटी भनेको। त्यस्तै गरेर नम्बर 17मा चाहिँ the prefix mono भनेको छ। यो मोनो भन्ने प्रिफिक्स चाहिँ मोनोग्यामीमाको अर्थ के हो भनेर चाहिँ ओन्ली वान भनेको मोनोग्यामीमा चाहिँ यो मोनो भनेको वान हो। त्यस्तै गरेर नम्बर 18मा हेर्नुहोस् त, which prefix makes the opposite of happy भनेर चाहिँ यो ह्याप्पीको चाहिँ अपोजिट चाहिँ कुन प्रिफिक्स प्रयोग गरे पनि हुन्छ, प्री सेमी इन्टर अन भनेर सोधेको छ। अन प्रयोग गर्यो भने अनह्याप्पी हुन्छ, त्यो त्यसको जस्ट अपोजिट हुन्छ भनेर यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ र त्यही अनुसार प्र्याक्टिस गर्नुहोला। अर्को नेसनल मिन्स बिट्विन नेसन्स भनेर छ होइन, इन्टरनेसनल मिन्स चाहिँ बिट्विन नेसन्स देशहरूको बिचमा चाहिँ what does the prefix inter mean भनेर सोधेको छ। अब यसमा चाहिँ इन्टरको चाहिँ प्रिफिक्समा चाहिँ यो इन्टरको अर्थ के हो भन्ने छ। यसमा चाहिँ बिट्विन भनेको इन्टरको अर्थ यसमा बिट्विन हुन्छ। त्यस्तै नम्बर 20मा हेर्नुहोस् त, the prefix semi in semi circle means भन्ने सोधेको छ। सेमी भनेको के हो त भन्दा हाफ हो भन्ने बुझ्नु होला क्या तपाईँहरू। त्यसैले सेमी सर्कल भनेको आधा हो भन्ने कुरा हुन्छ। त्यसैले सेमीको मिनिङ चाहिँ हाफ रहेछ भनेर बुझ्नु होला। त्यस्तै which of the following is the correct meaning of misunderstand भनेको छ। मिसअन्डरस्ट्यान्डिङको मिस भनेको के हो त भन्दा यसमा चाहिँ यसको मिनिङ के आउँछ त मिसको भन्दा ब्याडली अर रङली भने हो नि त। मिसअन्डरस्ट्यान्डिङ भनेको नबुझ्ने भने हो नि त। त्यसैले त रङली अथवा रङली बुझ्ने भने हो, त्यसैले ब्याडली भनेको हो। त्यस्तै नम्बर 22मा हेर्नुहोस् त, which word shows the idea of before birth भनेको छ। जन्मिनु अगाडिकोलाई के भन्छ भन्दा प्रिनेटल भनेर भन्छ भनेर चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ जन्मिनुभन्दा अगाडिकोलाई। त्यस्तै गरेर अर्को चाहिँ the prefix sub in subway means, यसमा चाहिँ सबमा सबवे भनेको के हो त भन्दा सब भनेको अन्डर हो भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर नम्बर 24मा चाहिँ हेर्नुहोस् त, what is the meaning of trophy भनेको छ। ट्रफी भनेको के हो त भन्दा ट्रफी भनेको prize for winning a contest हो, कन्टेस्टमा जित्ने एउटा पुरस्कार, त्यसलाई ट्रफी भन्छ। तपाईँहरूले निकै सुन्नुभएकै वर्ड हो यो। The word सब भनेको छ, सब चाहिँ कम्स फ्रम which language भनेको छ, कुन भाषाबाट यो आएको हो भनेको छ। यो चाहिँ ल्याटिनबाट आएको वर्ड हो सब।
त्यस्तै नम्बर 26मा हेर्नुहोस् त, which word is close in meaning to jubilant भनेको छ। यो जुबिल्यान्ट भनेको के हो त भन्दा एक्साइटेड एन्ड ह्याप्पी भनेको यसको चाहिँ क्लोजेस्ट मिनिङ चाहिँ जुबिल्यान्ट भनेको एक्साइटेड एन्ड ह्याप्पी हो भनेर बुझ्नु होला। त्यस्तै यो पोडियम भनेको छ, पोडियमको चाहिँ केलाई रिफर गर्छ भनेको छ, a small platform use for speaker or विनर्सहरूलाई त्यसलाई चाहिँ पोडियम भनेर भन्छ। Type of stadium, defensive player in cricket अथवा म्युजिकल चाहिँ इन्स्ट्रुमेन्ट, यी वर्डहरूमध्ये तपाईँहरूले चाहिँ यो चारवटा मध्येको चाहिँ small platform use for speaker or winners भनेको त्यो पोडियम भनेको त्यो वर्ड हो। त्यस्तै 28मा हेर्नुहोस् त, if someone is feeling dejection they are likely भनेको छ। डिजेक्सन भनेको के त भन्दाखेरि डिसएपोइन्टेड अर स्याड, एकदम दुखी हुने भनेको हो नि त। डिजेक्सन भनेको चाहिँ डिसएपोइन्टेड अथवा दुखी हुने हो भनेर तपाईँहरूले यसरी बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। तपाईँहरूको 29मा छ, which word best describes the feeling after a team wins a championship भनेर सोधेको छ। त्यो च्याम्पियनसिप जितिसकेपछि चाहिँ एउटा चाहिँ फिलिङलाई चाहिँ तपाईँको डिस्क्राइब गरिन्छ भने त्यो के हो त भनेर सोधेको छ। तपाईँको चाहिँ रेमिनिसेन्ट अथवा इन्क्रेडिबल अथवा जुबिलेन्ट अथवा सब भनेको छ। यसमा चाहिँ जुबिलेन्ट हो त, खुसी भएर एक्साइटेड गरेको हो नि त, त्यसैले तपाईँले जुबिलेन्ट भनेर छान्नुपर्ने हुन्छ। त्यस्तै stadium originated from which language भनेर चाहिँ कुन भाषाबाट आएको स्टेडियम भन्दाखेरि यो ग्रिक भाषाबाट आएको हो। तपाईँले ग्रिक भाषाबाट आएको भनेर बुझ्नु होला। त्यस्तै गरेर अर्को छ क्रिज भनेको छ। क्रिज भनेको के हो त भन्दाखेरि क्रिज भनेको a line making the battery and bowling area भनेको क्रिज भनेको। तपाईँहरूले चाहिँ यो क्रिकेटसँग सम्बन्धित छ, तर यो धेरै छिटो तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब सिक्सर भनेको के हो भन्दा batsman scoring 6 runs by hitting the ball over the boundary भने हो। त्यसो भएको हुनाले त्यहाँ चारवटा दिएको अप्सन मध्येको चाहिँ नम्बर बी चाहिँ यसको राइट आन्सर हो। त्यस्तै what is a yorker भनेर सोधेको छ। योर्कर भनेको के हो त भन्दा त्यहाँ चारवटा वर्ड मध्येको चारवटा चाहिँ अप्सन मध्येको तपाईँले a ball bowled full and fast at the batsman's feet भनेर भनेको हो। त्यस्तै नम्बर 34मा हेर्नुहोस् त, अ मैदान भन्छ। मैदान भनेको के हो त भनेको छ। मैदान भनेको चाहिँ no runs are scored in the over भनेको। यो विशेष गरी क्रिकेट खेल्ने भाइ बहिनीहरूलाई एकदम राम्रोसँग थाहा हुन्छ। त्यहाँ चारवटा अप्सनहरू दिएको छ, त्यहाँ अप्सनमा चाहिँ ख्याल गर्नु होला। त्यस्तै गरेर 35मा छ पावर प्ले भनेको छ। रिफर टु पावर प्लेले केलाई रिफर गर्छ भन्दा तपाईँहरूको चारवटा अप्सन मध्येको बी चाहिँ राइट आन्सर हो। A period in limited overs cricket with चाहिँ फिल्डिङ रेस्ट्रिक्सन भनेको पावर प्ले भनेको। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को छ तपाईँहरूको चाहिँ if a batsman score a leg bye हुन्छ नि, लेग बाई it means त्यो लेग बाई भनेको के हो त भन्दाखेरि तपाईँको चारवटा अप्सन मध्ये त्यो बी राइट आन्सर हो। The ball hit his leg and he score runs भनेको त्यो चाहिँ लेग बाई हो। त्यस्तै गरेर नम्बर 37मा हेर्नुहोस् त, what does boundary mean in cricket? क्रिकेटमा चाहिँ यो बाउन्ड्री भनेको के हो त भन्दा the edge of the cricket field भने हो। हेर्नुहोस् है, यसको बाउन्ड्री भनेको एरिया घेरा। अब यहाँ चारवटा अप्सन छ, त्यो मध्येको बेस्ट चाहिँ आन्सर ए को छ, the edge of the cricket field. त्यस्तै गरेर 38मा हेर्नुहोस् त, अ नो बल is भनेको छ। अ नो बल भनेको के हो त भनेको छ। चारवटा अप्सन मध्येको ए को चाहिँ राइट आन्सर हो। A ball not allowed due to illegal delivery भनेको त्यो नो बल भनेको चाहिँ। त्यस्तै गरेर 38 9मा हेर्नुहोस् त, which of the following words contain the यो आई भनेको छ। हेर्नुहोस् है, आई र ए को चाहिँ प्रयोग चाहिँ यहाँ तपाईँहरूको किताबमा धेरै नै छ। त I sound तलका मध्ये कुन चाहिँमा I sound छ भनेर सोधेको छ। चारवटा अप्सन दिएको छ, त्यो मध्येको तपाईँहरूको सीमा चाहिँ I sound छ, त्यसैले हाइटमा चाहिँ हाइट आउँछ नि, आ आउँछ नि त, आई आउँछ। त्यस्तै नम्बर 14मा हेर्नुहोस् त, identify the word with A भनेको छ। ए प्रोनाउन्सिएसन कुन वर्डमा हुन्छ भनेर सोधेको छ। त्यो मध्येको बीमा छ, यो छ स्लेज भनेको छ, एज आएछ नि त, स्लेज हुन्छ। त्यस्तै नम्बर 14मा हेर्नुहोस् त, identify the word with A pronunciation चाहिँ कुन चाहिँ वर्डमा हुन्छ भनेको छ। त्यो माथि र तलको एउटै आन्सर हो, त्यसले गर्दा सेज नै हुन्छ, त्यो बुझिहाल्नुहुन्छ, अरूमा त त्यो चाहिँ प्रोनाउन्सिएसन छैन। त्यस्तै नम्बर 41मा हेर्नुहोस् त, which of the following pairs both have the I sound भनेको छ। त्यो डबल डबल वर्डहरू दिएको छ, त्यो मध्येको I sound कुनमा छ भनेर सोधेको छ। सबैमध्ये चारवटा अप्सन मध्येको चाहिँ ब्राइट र साइडमा चाहिँ I sound छ भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै 42मा हेर्नुहोस् त, choose the word pronounce with A भनेको छ। ए को चाहिँ ए चाहिँ उच्चारण आउने तलको मध्ये कुन चाहिँ वर्ड हो भनेर सोधिरहेको छ। छान्नुहोस् भनेको छ। हेलमा चाहिँ त्यो तपाईँको ए आउँछ, ए आउँछ। यो 5 र हाई र थाईमा चाहिँ आउँदैन, त्यसैले चाहिँ हेल यसको राइट आन्सर हो। त्यस्तै 43मा हेर्नुहोस् त, select all words with I भनेको छ। आई I sound हुने चाहिँ ती तिनवटा वर्डहरू छ, कुन चाहिँ मिल्छ भनेर सोधेको छ। तपाईँहरूको चाहिँ त्यहाँ एबिसिडी अप्सन मध्येको बी चाहिँ राइट आन्सर हो। हाइट, फाइट र ब्राइटमा हाइट I आउँछ। तपाईँहरूले यसरी चाहिँ प्र्याक्टिस गर्नु होला। गरेर अब identify the odd one out with भनेको छ। ए साउन्डको चाहिँ अड कुन चाहिँ हो त भनेको छ। ब्रेक हो कि रेल हो कि फ्रेन्ड हो कि स्लाइड हो भनेको छ। यसमा चाहिँ फ्रेन्ड हो। फ्रेन्ड चाहिँ अड आउट अड वान हो, नमिलेको त ए नमिलेको। त्यस्तै गरेर which word has I sound in the middle भनेर सोधेको छ। अब बिचमा चाहिँ I sound आउने वर्ड कुन चाहिँ हो भनेर सोधेको छ। यसमा चाहिँ गाइड हो, गाइड GAIT, guide number बीको। त्यस्तै नम्बर 46मा हेर्नुहोस्, choose the word that has complete the sentence भनेर सोधेको छ। After winning the match the team was भनेर सोधेको छ। जुबिलियन्ट विथ जोय भन्न पऱ्यो तपाईँहरूले छान्दाखेरि। त्यस्तै अर्को नम्बर 47मा हेर्नुहोस् त, which of the following is opposite in meaning to dejection भनेर चाहिँ डिजेक्सनको अपोजिट के हो भनेर सोधेको चाहिँ ह्याप्पिनेस हो। तपाईँहरू त्यसरी सी नम्बरको आन्सर राइट गर्नुपर्ने हुन्छ। त्यस्तै 48मा हेर्नुहोस् त, which word refers to a ceremonial object awarded for achievement भनेर सोधेको छ। यतिखेर तपाईँहरूले चाहिँ ए नम्बरको राइट मान्नुपर्छ, ट्रफीलाई राइट मान्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले ट्रफी चाहिँ यसको राइट आन्सर हो। त्यस्तै 49मा हेर्नुहोस् त, identify the word that means pleasantly smooth in manners or style भनेर सोधेको छ। त्यतिखेर तपाईँहरूले चाहिँ सौक भनेर चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै नम्बर 15मा हेर्नुहोस् त, if a player's performance is described as incredible भनेर छ, it is भनेर सोधेको छ। तपाईँहरूको चारवटा सेन्टेन्स मध्येको चाहिँ सी नम्बरको हेर्नु होला, अमेजिङ भन्ने चाहिँ राइट आन्सर हो। त्यस्तै 51मा हेर्नुहोस्, which of these words would best describe a national song played before an instrumental match भनेर सोधेको छ। अब नेसनल एन्थम भनेको चाहिँ एन्थम त हो नि, अब राष्ट्रिय गीत त, त्यसले गर्दाखेरि एन्थम भन्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ त्यहाँ चारवटा मध्येको कुनै पनि गेम खेल्दाखेरि चाहिँ गाइने चाहिँ राष्ट्रिय गीत भनेको चाहिँ त्यसलाई एन्थम भनेर भन्छ। त्यस्तै 52मा हेर्नुहोस् त, fill in the blanks with the correct sentence भनेको छ। The bowler deliver perform at the batsman's toes भनेर सोधेको छ। योर्कर, सिक्सर, मैदान, नो बल भनेर सोधेको छ। यतिखेर तपाईँहरूले चाहिँ योर्करमा चाहिँ छान्नुपर्ने हुन्छ। गरेर अब तपाईँहरूको अर्को छ, which of the following scores no runs in an over भनेर सोधेको छ। यतिखेर तपाईँले पावर प्ले हो कि मैदान हो कि सिक्सर हो कि लेग बाई हो भनेर सोधेको छ। त्यतिखेर तपाईँहरूले मैदान भनेर लेख्नु होला। त्यस्तै नम्बर 54मा हेर्नुहोस् त, which cricket team refers to the boundary of the playing field भनेर सोद्धाखेरि चारवटा अप्सनहरूमध्ये तपाईँहरूले चाहिँ यो क्वेसनलाई चाहिँ बाउन्ड्री भनेर छान्नु होला। त्यस्तै गरेर नम्बर 55मा identify the illegal delivery in cricket भनेको छ। क्रिकेटमा इलिगल डेलिभरी भनेपछि नो बल भइहाल्यो, त्यो त्यसै पनि बुझ्नुहुन्छ। 56मा हेर्नुहोस् त, which term is used when a batsman score runs off the leg accidentally भनेर सोधेको छ। यतिखेर तपाईँहरू चाहिँ लेग बाई भनेर गर्नुहोला। त्यस्तै गरेर नम्बर 57मा during power play which is restricted भनेको छ। फिल्ड प्लेसमेन्ट हो त्यो। रेस्ट्रिक्टेड भन्ने बित्तिकै चाहिँ फिल्ड प्लेसमेन्टलाई राइट गर्नु होला। त्यस्तै 58मा हेर्नुहोस् त, which team refers to the area where the bowler delivers the ball भनेर सोधेको छ। यतिखेर पिचलाई चाहिँ तपाईँ राइट गर्नुहोला। यो चाहिँ क्रिज, बाउन्ड्री, विकेट भन्नुभन्दा पिच चाहिँ भन्दा बेटर हुन्छ। त्यस्तै 59मा identify the word that does not have I sound. I sound चाहिँ तलको मध्ये कुनमा चाहिँ छैन भनेको छ। त्यतिखेर फ्रन्टमा चाहिँ तपाईँहरूले चाहिँ छान्नुपर्ने हुन्छ I sound नभएको। त्यस्तै गरेर नम्बर 60मा हेर्नुहोस् त, which word has A sound, तलको कुन चाहिँमा चाहिँ एट साउन्ड छ भनेर सोधेको छ। त्यतिखेर चाहिँ फ्राइटमा चाहिँ तपाईँहरू चाहिँ ए साउन्ड छ भनेर भन्नु होला। त्यस्तै गरेर 61मा हेर्नुहोस् त, select the pair where both sounds have I sound भएको दुइटै वर्ड कुन हो भनेको छ, साइट र व्हाइट हो भनेर चाहिँ तपाईँहरूले गर्नु होला। त्यस्तै 62मा which word has I at the end भनेर सोधेको छ। यो स्लेज भइहाल्यो, यो एकदम बढी आइरहेको हुन्छ, ख्याल गर्नलाई यो वर्ड। त्यस अर्को छ तपाईँहरूलाई चाहिँ complete the pattern words with I, fine, bright, अनि त्यसपछि बिचमा चाहिँ खाली ठाउँ दिएर व्हाइट भनेको छ, त्यसमा चाहिँ माइट गर्नु होला। माइट चाहिँ यसमा मिल्छ किनभने I sound छ चाहिरहेछ त्यहाँ तपाईँहरूलाई। त्यस्तै गरेर 64मा हेर्नुहोस् त, choose the word that has I but it starts with the consonant cluster भनेर सोधेको छ। यतिखेर कन्सोनेन्ट क्लस्टरमा चाहिँ सुरु हुने I sound कुनमा छ भनेर सोधेको छ। यतिखेर फ्रेममा गर्नु होला, एफआरएमई फ्रेममा चाहिँ I sound छ, फ्रेम I आउँछ त, फ्रेम आउँछ नि त। त्यसले गर्दा फ्रेम साउन्ड चाहिँ के छ त भन्दाखेरि तपाईँहरूले चाहिँ I sound पाउनुहुन्छ, किनभने स्टार्ट्स विथ कन्सोनेन्ट क्लस्टर भनेको छ नि त, त्यही भएर। त्यस्तै गरेर 65मा हेर्नुहोस्, select the odd one out भनेर सोधेको छ। यसमध्येको कुन चाहिँ हो त? अड चाहिँ कुन हो त भन्दा फ्रेन्ड हो। त्यस्तै गरेर 66मा हेर्नुहोस् त, which of the following words has A in the middle, मिडलमा चाहिँ ए भएको चाहिँ वर्ड कुन हो भनेर सोधिरहेको छ। त्यो मध्येको ब्रेक हो नि त, ब्रेक एक हुन्छ नि त, त्यसैले ब्रेक चाहिँ यसको राइट आन्सर हो। त्यस्तै 67मा हेर्नुहोस् त, identify the word with I sound that refers to a measurement भनेको छ। मेजरमेन्टमा प्रयोग गरिने I sound तलको मध्ये कुन हो भनेको छ, मापनमा भनेको छ। हाइट भयो नि त, हाइट त मेजरमेन्टमा पनि आउँछ, त्यसमा पनि हाइट, अब हाइट भन्दा हाइट आउँछ नि त, त्यसले गर्दाखेरि ए नम्बरको राइट आन्सर हो। त्यस्तै 68मा हेर्नुहोस् त, I think that covering of the fact is to lying really भनेर सोधेको छ। यतिखेर चाहिँ तपाईँले फ्याक्टको कुरा आएपछि इक्विभ्यालेन्ट भयो, चारवटा मध्ये तपाईँहरूले इक्विभ्यालेन्ट छान्नु होला। त्यस्तै गरेर 69मा if there is not a substantial more to public transport we will have and the whole regeneration will not work भनेपछि त यो त ग्रिडलक भयो नि त, त्यो के भन्छ जाम, धेरै ठुलो जाम भएको, त्यसैले ग्रिडलक भनेर छान्नु होला। त्यस्तै नम्बर 70मा हेर्नुहोस् त, each new leader would blame his भन्ने सोधेको छ for all the evils of the past भनिसकेपछि तपाईँहरूले प्रेडिसिसर भनेर चाहिँ तपाईँहरूले चाहिँ छान्नुपर्ने हुन्छ। त्यस्तै 71मा हेर्नुहोस् त, we have in fact भनेको छ, त्यतिखेर इन्भिजन भन्नु होला, दृष्टिकोण, a better world and have made it happen भनेर चाहिँ यसरी चारवटा मध्येको त तपाईँले इन्भिजन भनेर छान्नु होला। The main liner actuators of the systems are cylinders भनेर सोधेको छ। यतिखेर तपाईँले न्युमेटिक भन्नु होला, अरू मिल्दैन त्यसमा, त्यसले गर्दा न्युमेटिक यसको करेक्ट आन्सर हो। त्यस्तै गरेर the barrel was shot and the bullet emerge at speed भनेर सोधेको छ। त्यतिखेर तपाईँले सबसोनिक भनेर चाहिँ छान्नु होला, त्यो बेटर आन्सर हुन्छ। त्यस्तै 74मा हेर्नुहोस् त, the city is set to receive 2/5 of the total भनेर चाहिँ डेलिभर इन the country भनेर सोधेको छ। त्यहाँ चारवटा चाहिँ अप्सनहरू छ, त्यो मध्येको तपाईँले चाहिँ फ्राइट भनेर चाहिँ छान्नु होला। त्यस्तै गरेर 75मा it would still take 4 hours to get down in a spiral up भनेर सोधेको छ। त्यतिखेर तपाईँहरूले टर्बुलेन्स भनेर छान्नु होला। त्यस्तै 76मा चाहिँ apparently the magician will be doing some on the stage tomorrow भनेर सोधेको छ। यतिखेर तपाईँले लेभिटेसन भनेर छान्नु होला। त्यस्तै 77मा we might be experiencing some on this flight due to an approaching electric storm भनेर सोधेको छ। यतिखेर तपाईँहरूले टर्बुलेन्स भनेर चाहिँ छान्नु होला। त्यस्तै गरेर 78मा हेर्नुहोस्, which of the following is not a correct example of a word with the prefix hyper भनेर सोधिरहेको छ। कुन चाहिँ तपाईँको करेक्ट छैन भनेर सोधेको छ। यसमध्येको तपाईँहरूले हाइपर कुल भनेर लेख्नु होला। त्यस्तै गरेर 79मा the word ultra fast mostly most likely means, यसको अर्थ के हो मिन्स भनेर सोधिरहेको छ चारवटा, त्यो मध्येको तपाईँले फास्टर देन युजल भनेर चाहिँ त्यो छान्दा बेटर आन्सर हुन्छ। त्यस्तै 80मा हेर्नुहोस् त, which of the following words uses the prefix up correctly भनेर सोधेको छ। अब त्यतिखेर अल अफ the above, तपाईँहरूले अपटर्न पनि हुन्छ, अपरुट पनि हुन्छ, अपलोड पनि हुन्छ, त्यसले गर्दा सबै राइट छ भन्दा। त्यस्तै गरेर तपाईँहरूको the prefix over is over estimate means, यसको अर्थ के हो त त्यो ओभर एस्टिमेटको अर्थ भनेर सोधेको छ। To do more than required, आवश्यकताभन्दा धेरै भनेर तपाईँले लेख्नु होला। त्यस्तै 82मा हेर्नुहोस् त, which of these words is formed with the prefix multi भनेर चाहिँ यो मल्टीबाट के हुन्छ त भन्दाखेरि मल्टीबाट मल्टिफ्याक्ट पनि हुन्छ, फ्याक्ट्स पनि हुन्छ, मल्टिपर्पोज पनि हुन्छ, मल्टिनेसनल पनि हुन्छ। त्यसले गर्दा यो सबै ठिक भएको हुनाले अल अफ the above भन्ने चाहिँ राइट आन्सर गर्नु होला। त्यस्तै 83मा हेर्नुहोस्, which of the following means to give a signal to somebody to move near or follow you भनेर सोधेको छ। यतिखेर तपाईँहरूले चाहिँ ब्याकअन भनेर गर्नु होला। ब्याकअन भन्ने वर्ड चाहिँ छान्नु होला, यो धेरै नै सिग्नलिङ वर्ड हो कसैको लागि, नियर फलो you गर्दाखेरि ब्याकअन आउँछ। त्यस्तै गरेर तपाईँहरूको चाहिँ अर्को 84मा छ, the word grapple is use when someone भनेर चाहिँ ग्रापल भनेको के हो त भन्दा struggle to find a solution to a problem हो त्यसको मिनिङ, त्यसले गर्दा त्यो बी नम्बरको राइट आन्सर हो। त्यस्तै 85मा हेर्नुहोस् त, कबल्ड भनेर छ, cobble street means, cobble street भनेको के हो त भन्दाखेरि streets covered with round stones, गोलो गोलो ढुङ्गाहरूले चाहिँ लगाएर चाहिँ बनाएको सडक, त्यसलाई चाहिँ कबल्ड भन्छ। त्यस्तै नम्बर 86मा हेर्नुहोस् त, which word is correctly match with its meaning भनेको छ। त्यो मिनिङसँग चाहिँ म्याच गर्ने तलको मध्ये कुन चाहिँ वर्ड हो भनेको छ। त्यतिखेर तपाईँले एटायर भनेको चाहिँ क्लथ चाहिँ राइट आन्सर हो भनेर लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर 87मा which of the following is not a correct match, तलको मध्ये कुन चाहिँमा करेक्ट म्याच छैन भनेर सोधेको छ। यहाँ चारवटा अप्सन मध्येको चाहिँ एक्सपेक्टेन्टली भन्ने चाहिँ करेक्ट म्याच छैन, in a way that shows you worried भन्ने चाहिँ। त्यस्तै 88मा छ, a biography that idealize or glorifies its subject, often making them appear like a saint, is called भनेर सोधेको छ। सेन्टको बारेमा गर्नेलाई के भन्छ त? यो चाहिँ धार्मिक मान्छेहरूको बारेमा केही कुराहरू चाहिँ बायोग्राफी लेख्यो भने त्यसलाई के भनिन्छ भन्दा हेजियोग्राफी भनेर भनिन्छ भनेर तपाईँहरूले यो चाहिँ लेख्नुहोला। A detailed psychological study of a person life and character is called. The psychological study गर्ने त्यो क्यारेक्टर अथवा लाइफलाई के भनिन्छ भन्दाखेरि साइको बायोग्राफी भनेर भनिन्छ। त्यस्तै गरेर 19मा हेर्नुहोस् त, अ प्याथोग्राफी रिफर्स टु, प्याथोग्राफीले केलाई रिफर गर्छ भन्दा a record of someone's illness or suffering in their life, त्यो चाहिँ के हो त भन्दा प्याथोग्राफी हो। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, अ क्रोनिकल भने के हो त? A chronicle is a record of events in the order they happen भनेको त्यसको अर्थ। त्यस्तै गरेर 92मा हेर्नुहोस् त, 92मा चाहिँ के हुने भयो भने an obituary is published when भनेको चाहिँ त्यो कहिले हुन्छ भन्दा अ पर्सन हेज डाइड, मान्छे मरेको छ भन्ने कुरा हो यो। अर्बिचुरी चाहिँ भनेको यो चाहिँ समवेदना प्रकट गर्ने कुरा, कन्डोलेन्स गर्ने कुरा। 93मा हेर्नुहोस् त, which one gives a short description of a person trait and habits rather than full events भनेर सोधेको छ। यतिखेर क्यारेक्टर स्केच नै भइहाल्यो, चरित्र चित्रण। त्यस्तै गरी 94मा हेर्नुहोस् त, profile of a person generally includes भनेको छ। प्रोफाइलमा चाहिँ जेनरली के कुरा चाहिँ इन्क्लुड हुन्छ भने बेसिक फ्याक्टहरू, ब्याकग्राउन्डहरू र एचिभमेन्टहरू चाहिँ यसमा इन्क्लुड हुन्छ भनेर लेख्दा बढी राम्रो हुन्छ। त्यस्तै 95मा अ मेमोयर हेर्नुहोस् त, is different from an autobiography because, किन भन्दाखेरि किनकि it focuses personal memories and एक्सपिरियन्सहरू चाहिँ एक्सपिरियन्स र पर्सनल मेमोरिजहरूलाई फोकस गरिएको भएर यो मेमोयर हुन्छ अटोबायोग्राफी भन्दा फरक छ भनेर लेख्नुपर्ने हुन्छ। हस्त भाइ बहिनीहरू, यो धेरै नै तपाईँहरूको लागि महत्त्वपूर्ण छ, त्यसैले सुरुदेखि अन्तिमसम्म यसलाई राम्रोसँग हेर्नुहोला, कापीमा सार्नुहोला, प्र्याक्टिस गर्नुहोला भन्दै यो चाहिँ भोकाबुलरी आइटमबाट पनि राम्रो नम्बर ल्याउनु अनुरोध गर्दै म आजको यो भिडियोलाई बिदा हुन चाहन्छु। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe.